नमस्कार अनि स्वागत छ साथीहरू नयाँ भिडियोमा। र साथीहरू आजको भिडियोमा चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले बुद्ध जन्मिएको यो देशमा कतै रक्तपात नहोस् भनेर एउटा आग्रह अनुरोध गर्नुभएको छ साथीहरू। र साँच्चै पछिल्लो समय हेर्ने हो भने नेपाल एउटा गौतम बुद्ध अर्थात् शान्तिका अग्रदूत भनेर चिनिने, संसारभरि चिनिने गौतम बुद्ध अर्थात् सिद्धार्थ गौतम जन्मिएको देशमा अशान्ति भइरहेको छ, कोलाहल भइरहेको छ। नेपालको ऐतिहासिक घटनाक्रमलाई हेर्ने हो भने पनि नेपालमा समय समयमा विभिन्न किसिमका अशान्ति फैलाउने किसिमका कामहरू भइरहेका छन्, द्वन्द्व भइरहेको छ, लफडा भइरहेको छ, धडकपट भइरहेको छ, सरकार र जनताबीच विचारको विमेल भइरहेको छ, छिमेकी छिमेकी बीच झगडा भइरहेको छ र हाम्रो अन्य मुलुकहरूसँग पनि विभिन्न किसिमको टकरावहरू परिरहेको अवस्था हुन्छ। भारतसँग सीमामा कहिलेकाहीँ विवाद भइरहेको हुन्छ, चाइनासँग कहिलेकाहीँ विवाद भइरहेको हुन्छ। त्यसो हुनाले गर्दाखेरि नेपाल एउटा शान्तिका अग्रदूत भगवान गौतम बुद्ध जन्मिएको देश भनेर चिनिन्छ देशलाई, तर पनि यो देशमा त्यस्तो धेरै शान्ति चाहिँ भएको अवस्था छैन। त्यसो भएको हुनाले गर्दाखेरि अहिले पछिल्लो समयमा हेर्ने हो भने पनि मुकुमलुङ काण्ड भनेर ताप्लेजुङमा केबल कारको जुन लफडा चलिरहेको छ त्यो पनि एउटा द्वन्द्व नै हो साथीहरू। र त्यस्तै किसिमले चाहिँ नि अहिले पछिल्लो समयमा एउटा घटना आइरहेको छ, आफ्नो आमालाई मारेर चाहिँ घरमै गाडेको भिडियो क्लिप्स पनि आइरहेको छ। नेपालमा यस्तो किसिमको छ अहिले चाहिँ। अब फेरि राजा फर्काउनु पर्छ भनेर त्यत्तिकै ठुलो आन्दोलन भइरहेको छ, त्यत्तिकै ठुलो भिडभाड द्वन्द्व भइरहेको छ नारायणती दरबारमा। र यस्तै यस्तै घटनाक्रमहरू भइरहेको छ साथीहरू। र त्यसो हुनाले यो अवस्थालाई मध्यनजर गर्दै मेयर हर्क साम्पाङले एउटा सचेत नागरिकले बुझ्नुपर्ने र सचेतना फैलाउने हिसाबले चाहिँ बुद्ध जन्मिएको यो देशमा कतै रक्तपात चाहिँ नहोस् है भनेर उहाँले लेख्नु भएको छ। र अहिले पछिल्लो समयको घटनाक्रम हेर्दा एकदमै द्वन्द्व अशान्ति फैलिरहेको छ नेपालमा। र अहिलेको यो अवस्थालाई मध्यनजर गरेर लेख्नु भएको स्ट्याटसप्रति जनताले कस्तो किसिमको विचार व्यक्त गरिरहेका छन् त्यो बुझ्नको लागि पनि म आइरहेको छु। र भिडियो सुरुदेखि अन्तिमसम्म तपाईँले हेरेर आफ्नो विचार पनि तपाईँले प्रकट गरिदिनु होला कि नेपालमा अहिले कस्तो अवस्था सिर्जना भइरहेको छ, के शान्ति बुद्ध जन्मिएको देशमा यस्तै हुनुपर्ने हो कि के हुनुपर्ने हो, यो विषयमा तपाईँले आफ्नो विचार चाहिँ मजासँगले कमेन्टमा लेख्न सक्नुहुन्छ साथीहरू। त्यसो हुनाले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र चाहिँ तपाईँले लोकेसन खुलाएर नेपालबाट हेर्दै हुनुहुन्छ या विदेशबाट हेर्दै हुनुहुन्छ, जहाँसुकैबाट हेर्दै हुनुहुन्छ, लोकेसन खुलाएर एउटा कमेन्ट लेखिदिनु होला कमेन्ट सेक्सनमा। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध सहित म अगाडि बढ्न चाहन्छु। र साथीहरू भिडियोको विषय त अघि पनि मैले उठान गरिसकेको छु। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले लेख्नुहुन्छ, बुद्ध जन्मिएको यो देशमा कतै रक्तपात नहोस् भनेर लेख्नु भएको छ। र यहाँनिर जनताले कस्तो किसिमको मत व्यक्त गरिराखेका छन् त्यो हेर्न गइरहेको छु। एक नम्बरमै लेख्नुहुन्छ केभिन चामलिङ, देशको हालत देखेर बुद्धले पनि राष्ट्रियता फेर्न बेर छैन अब भनेर भन्नुभएको छ। वास्तवमा यो चाहिँ एउटा बडो गम्भीर कुरा छ साथीहरू, किनभने बुद्ध जन्मेकै देशमा चाहिँ शान्ति छैन भनेपछि कहाँ चाहिँ शान्ति हुन्छ त, यो पनि एउटा प्रश्न रहेको छ। र अनुबिन बान्तावा किराँती राई लेख्नुहुन्छ, वास्तवमा बुद्ध कहाँ मानेका छन् र अरू देवदेवतालाई परैबाट ढोगस्त्र गर्छन्। बुद्ध भगवानको मूर्तिमा यही देशका ठुलो स्थानहरूले धोएको कपडा सुकाउने खम्बा बनाउँछन्। यिनीहरू बुद्ध मार्ग के भन्ने, पहिला अवज्ञा हुनु पर्यो नि भनेर लेख्नुहुन्छ अनुबिन बान्तावा किराँती। यस्तै गरेर मुक्ति आवाज भन्ने एउटा आइडीबाट लामो कमेन्ट आएको छ। सामन्ती राजतन्त्रले 240 वर्ष देश लुटेको पैसामा बिकेर आधुनिक लोकतन्त्र र गणतन्त्रको युगमा सामन्ती राजतन्त्र चाहियो भन्दै कुर्लिने मण्डले, कुण्डले, गजेडी, ट्यापेहरू मृत सामन्तीहरू सत्ताको जिउँदो अवशेषहरू हुन् र स्वतन्त्र र सार्वभौम राष्ट्र नेपाललाई हिन्दुस्तानको भारूमा बिकेर हिन्दू राष्ट्र भन्दै हिन्दुस्तानको गुलाम बनाउन खोज्नेहरू देशद्रोही गद्दारहरू हुन्। अब अनेकौं नारा लाएर सधैँ सडक फोहोर बनाउने यी सामन्तीको अवशेष र देशद्रोही गद्दारहरूलाई सदाको लागि पत्तासाफ बनाउनुपर्छ।
गाजावादी, राजावादी, विदेशी अनि अति हिन्दूवादीहरू एउटा अश्रु ग्यास छोडिदिए पुग्छ, पुच्छर लुकाएर कुलेलम ठोक्छन्, टन्टै साफ जयदेश भनेर मुक्ति आवाज भन्ने आइडीबाट कमेन्ट आएको छ साथीहरू। र यस्तै गरेर भुटान खबर भन्ने एउटा आइडीबाट पनि अलिकति लामो कमेन्ट आइरहेको छ। नेपालमा राज संस्थाको पुनर्स्थापनाको माग तीव्र रूपमा बढ्नुका पछाडि मुख्य रूपमा केपी शर्मा ओलीको निरङ्कुश शासनशैली, भारतसँगको बिग्रदो सम्बन्ध र नेपाली जनतामा बढ्दो असन्तोष रहेको छ। ओलीको शासनशैलीले जनतालाई निराश बनाएको छ, किनकि उनले लोकतान्त्रिक मूल्य मान्यता भन्दा आफूलाई राजा सरह प्रस्तुत गर्न थाले। उनी एकलौटी निर्णय लिने, जनताको कुरा नसुन्ने, आलोचनाहरूलाई दमन गर्ने र उनका समर्थकहरूले सर्वसाधारणलाई कुटपिट तथा धम्की दिन थालेपछि आम नागरिक त्रसित बने। ओली सरकारले तानाशाही प्रवृत्तिका कारण मानिसहरू खुलेर बोल्न डराउन थाले, जसले स्वतन्त्र अभिव्यक्तिमाथि खतरा खडा गर्यो। ओलीले अपराधीलाई कानुनी कारवाही गर्नुको सट्टा उनीहरूलाई महान्यायाधिवक्ताको कार्यालय मार्फत रिहा गराउँदै आए, जसले कानुनी शासनमाथि नै प्रश्न उठायो। उनले रवि लामिछानेको मुद्दालाई अनावश्यक रूपमा तन्काएर जेल हाल्ने प्रयास गरे, जुन उनको राजनीतिक प्रतिशोधको संकेत थियो। यति मात्र होइन, उनको सरकारसँग कुनै दीर्घकालीन नीति वा देशको भविष्यको स्पष्ट योजना छैन। उनी भाषणमा मात्र सीमित भए, तर विकासका पक्षमा कुनै ठोस कदम चाल्न सकेनन्। सबैभन्दा ठूलो गल्ती उनले भारत विरुद्ध नेपाली जनतामा नकारात्मक भावना भड्काउनु थियो, जसले नेपाल भारत सम्बन्धलाई झन बिगार्यो। विशेष गरी उनले भगवान रामको जन्म नेपालमा भएको र अयोध्या नेपालमै रहेको दावी गरेर भारतीय धर्म, संस्कृति र इतिहासमाथि अपमानजनक अभिव्यक्ति दिए। यसले भारत सरकार र भारतीय जनमानसलाई नराम्रो असर गर्यो, जसका कारण भारतले उनलाई उच्चस्तरीय कार्यक्रमहरूमा निमन्त्रणा दिन छोड्यो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाललाई पुनः हिन्दू अधिराज्य बनाउने विषयमा चासो देखाए पनि नेपाली नेताहरूले व्यवस्था गरे। अहिले भारतले प्रत्यक्ष रूपमा नभई परोक्ष रूपमा राजसंस्थाको पुनर्स्थापनालाई समर्थन गरिरहेको देखिन्छ। भारत र पूर्व राजा ज्ञानेन्द्रबीच भुटान र उत्तर प्रदेशमा गोप्य वार्ताहरू भएको चर्चा चलेको छ, जसले भारत राजसंस्थाप्रति सकारात्मक रहेको देखाउँछ। ओली सरकारको निरङ्कुश शैली, नीतिहीनता र भारत विरुद्धको नकारात्मक प्रचारका कारण नेपाली जनतामा निराशा पैदा भएको छ। ओली सरकारद्वारा आलोचकहरूलाई गिरफ्तार गर्ने, धम्क्याउने र उनका समर्थकहरूले सर्वसाधारणलाई आतंकित पार्ने गतिविधिले जनमानसमा डर उत्पन्न गरेको छ। यसले गर्दा राज संस्थाको पुनरागमनको माग अझ बलियो बन्दै गएको छ। नेपालमा अहिले राज संस्थाका समर्थकहरू एकजुट हुँदैछन् र उनीहरू देशलाई पुरानै स्थितिमा फर्काउन चाहन्छन्। ओली सरकारले गरेको गल्तीहरू, भारतसँगको बिग्रदो सम्बन्ध र निरङ्कुश शासनशैलीका कारण नेपाली जनता विकल्प खोज्न थालेका छन्। यदि वर्तमान सरकार सुधार गर्न असमर्थ रह्यो भने राज संस्थाको पुनरागमनको अबको निकट भविष्यमा सम्भावना देखिन्छ भनेर निकै कूटनैतिक ढङ्गबाट धेरै कुराहरू खुलाउनु भएको छ। भुटान खबर भन्ने एउटा आइडीबाट यति लामो कमेन्ट आएको छ साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। र अर्को कुरा रहेको छ, टेक बहादुर ओली लेख्नुहुन्छ, दाजु बुद्ध त जन्मिएका हुन्, आज राजा जन्मिन्छन् कि नाइ भनेर लेख्नु भएको छ। यस्तै गरेर अन्सी खर्द एपाउन भन्ने आइडीबाट कमेन्ट आएको छ, त डलरे होस्, पहिला पहिला धर्म प्रचारको लागि गाउँ गाउँ डुल्थिस्, आमेन आमेन भन्दै फेसबुकमा लेख्थिस्, अहिले धरानका अरू डलरेको आडमा मेयर भइस्, बिचरा तेरो असलियत निक्लिँदा म किराँती हुँ, एलम्बरको सन्तान हुँ भन्दै किराँती जो सच्चा किराँती हुन् तिनीहरूसँग ठिक्क परिस, डलरे जिसस पार्टी भए नि राई परिस, किराँती होला भनी विश्वास गरे त हिन्दूको विपरीत छस्, हिन्दू किराँत बुद्ध सनातन भन्ने बुझ्दा पनि आफू डलरे भएकोले बुद्धलाई हिन्दूले थुके भन्दै भड्काउन थाल्छस् अनि अर्का थरी जनता जस्तालाई तैले गरेको राम्रो कामका आधारमा मात्र तलाई चिन्छन्, गाली किन गरेको भनेर कमेन्टमा आउँछन्, बाँकी त तैले डलरेहरू पालेकै छस्, त्यति असलियत बोल्यो कि भुक्न आइहाल्छन्, काम त गरेका छस् तर उद्देश्य अर्कै छ तेरो, अनि आफ्नो प्रशंसा आफै गर्छस् थुक्क। तर तैँले मैले सोचे सच्चा किराँतीसँग भेटेको छु, कतिपयलाई तेरो असलियत राम्रोसँग थाहा छ, जो सच्चा छ त्यसले राम्रोसँग बुझ्छ, तँलाई र तेरो चटकलाई जे होस् काम गरे भनेर देखाउँछस्, गरेको नि छस्, त्यसमा चाहिँ सच्चा छस्, त्यो चाहिँ मान्नुपर्छ। प्रमाण देखा भन्नेहरू यसको पहिलाको आइडीमा गएर हेर। अनि जो जो विदेशीहरू यसको श्रमदानमा आएका थिए ती सबै धर्म भड्काउने न्युमा जेलमा छन्, बाँकी कमेन्ट अनुसार कुरा गर्छु भनेर एउटा आइडीबाट आएको छ, अप्ठ्यारो नाम गरेको आइडीबाट आएको छ साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै गरेर गोकर्ण भण्डारी लेख्नुहुन्छ, राजतन्त्र किन फर्किँदैन? किनभने राजतन्त्र पुनर्स्थापनाका लागि आवाज उठाउनेहरूमा सच्चा राजावादी भन्दा अवसरवादीहरू बढी छन्। हिजो गणतन्त्रको पक्षमा थिए, आज राजतन्त्रको समर्थन गर्दैछन् र भोलि कसैले पद वा अवसर देखाइदिए फेरि गणतन्त्रकै पक्षमा उभिनेछन्। चिन्ता यति हो, बुढेसकालमा आराम गर्दै गरेका पूर्व राजालाई समेत गिजोल्ने भए भनेर गोकर्ण भण्डारीले लेख्नु भएको छ। यस्तै गरेर शङ्कर LM10 भन्ने आइडीबाट कसलाई पहिचान चाहिएको छ, कसलाई राजा चाहिएको छ, कसलाई सत्ता चाहिएको छ, बिचरा ती हुम्ला जुम्ला कर्णालीका जनताहरू राम्रो स्वास्थ्य चौकी नपाएर विकालमै ज्यान गुमाउनु परेको छ। बुद्ध जन्मेको देश भन्छन्, हत्या हिंसा मारकाट गर्छन्, बुद्ध जन्मेको देश होइन राक्षस जन्मेको देश हो यो भनेर उहाँले लेख्नु भएको छ साथीहरू। र विभिन्न किसिमको मिश्रित खालको कमेन्टहरू आइरहेको छ। सन्देश धनञ्जय हसन भन्ने आइडीबाट राजसंस्थाको विरोध गर्नेहरू प्राय भ्रष्ट, कमिसनखोर, अपराधी, उन्मुक्ति पाएकाहरू, दलका अन्धभक्तहरू र विदेशी एजेन्डा बोकेकाहरू हुन्। नेपाल बिना ऋण समृद्ध बनाउने राज संस्थालाई फालेर दलालहरूले देश लुटे। सम्पन्न देशहरूमा पनि राजा छन्, तसर्थ नेपालमा राज संस्था पुनर्स्थापना जरुरी छ। जय देश जय नरेश भनेर सन्देश धनञ्जय हसन भन्ने आइडीबाट कमेन्ट गर्नुभएको छ साथीहरू। र देवबहादुर पुन लेख्नुहुन्छ, देश र जनताको भलो चिताउने भनेकै हजुर हो भनेर लेख्नु भएको छ। अब देशमा श्रम सेना पनि खडा गर्नुपर्छ, देशको लागि हरेक गाह्रो साह्रो पर्दा हरेक काम गर्न सक्ने सेना श्रम सेना हुनुपर्छ। बारुद बन्दुकले देश बन्दैन, प्रहरी जवानलाई सलाम छ, जय हर्कपथ भनेर लेख्नु भएको छ। यस्तै गरेर PDL Yemen Paudel लेख्नुहुन्छ, गणतन्त्रका हिमायतीलाई सुनाइदिनु यो कुरा अनि भनिदिनु राष्ट्र र शासन तिमीहरूले दाइजोमा पाएको होइन, मन लाग्दी भ्रष्टाचार गर्ने र देश खोक्रो बनाउने नगर भनेर लेख्नु भएको छ। र साथीहरू, हाम्रो नेपालमा चाहिँ अलिकति यस्तै किसिमको एउटा नियम चाहिँ छैन कि जस्तो पनि लाग्छ। आफ्नो आफ्नो हिसाबले मान्छेले काम गरिराखेको हुन्छ। हामी ठ्याक्कै हामी के हो, हाम्रो पहिचान के हो भन्ने आधारमा चाहिँ हामी अगाडि बढेको चाहिँ देखिँदैनौँ। हामी क्रिस्चियनलाई गाली गर्छौँ, हामी हिन्दूलाई गाली गर्छौँ, हामी किराँतलाई गाली गर्छौँ अथवा हामी बुद्धिस्टलाई गाली गर्छौँ कि त्यो आफ्नो धर्म होइन भने अर्को धर्मलाई हामी गाली गर्छौँ। तर हामी आफ्नो धर्म के हो भनेर पनि फेरि एकदम कट्टर भएर मान्न सकिरहेका छैनौँ साथीहरू। यो चाहिँ स्पष्ट छ साथीहरू। हामी किनभने हामी किराँत धर्म भन्छौँ, हामी हिन्दू धर्मको पनि हामी चाहिँ फलो गरिराखेका हुन्छौँ, त्योमा हिँडिरहेका हुन्छौँ। हामी क्रिस्चियन भन्छौँ, फेरि हामी आफ्नो अर्को तरिकाले हिँडिराखेको देखिन्छ। सोसल मिडियामा तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू, किराँत धर्म मान्ने मान्छेहरूले क्रिस्चियन धर्मको नकल गरिराखेको पनि देखिन्छ। बेबी सावर मनाउनेदेखि लिएर चाहिँ यो बर्थडे मनाउनेदेखि लिएर यी हरेक कुराहरू चाहिँ आयातित, बाहिरबाट आयातित जुन एउटा धर्मको एउटा परिपाटी छ त्यो चाहिँ हामी यहाँ अँगालिराखेका छौँ अनि हामी भनिरहेका छौँ फलाना धर्म चाहिँ हाम्रो होइन भनेर घृणा गरिराखेका छौँ। त्यसो हुनाले गर्दाखेरि हामी आफू के हो, आफ्नो धर्म के हो त्यो 100% मानौँ र अरूको धर्मलाई पनि समर्थन गरौँ भन्ने चाहिँ सोच हुनुपर्ने हो खासमा। तर हामी आफ्नो धर्म पनि मजाले मान्न जान्दैनौँ, सक्दैनौँ। त्यसो हुनाले गर्दाखेरि यो घटना चाहिँ एकदमै नेपालमा प्रशस्तै छ, जहाँसुकै छ। मलाई एउटा घटना पनि घटेको छ। एकजना दाइले मलाई चाहिँ के भन्नुभयो भने हामी चाहिँ मङ्गोल हौँ, मङ्गोल भएको कारणले गर्दाखेरि हामी सङ्गठनमा आउनुपर्छ, हामीले चाहिँ हिन्दू धर्म मान्नु हुँदैन, हिन्दू धर्म चाहिँ हाम्रो होइन, हामी मङ्गोल हौँ, मङ्गोलले हाम्रो यो किसिमको धर्म हुन्छ भनेर छुट्टै उहाँले मलाई एकचोटि प्रवचन पनि दिनुभयो। अँ हो हजुर भने मैले। र पछि ठ्याक्कै लक्ष्मी पूजाको दिन गाई पूजा गरेर निस्किँदै हुनुहुँदो रहेछ उहाँ दाई। अनि मैले उहाँलाई पनि अब मेरो अवसर आएछ है भनेर अलिकति राम्रैसँग दिएँ। अनि तपाईँ चाहिँ मङ्गोल भन्ने, अनि यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने, अनि अहिले आएर तपाईँ चाहिँ फेरि अनि हिन्दू धर्मकै यो एउटा चाहिँ परिपाटी चलाइराख्नु भएको छ, अनि यो चाहिँ खास के हो भन्ने खालको कुरा गरिसके पछाडि त्यो दाइले चाहिँ मैले चाहिँ अब पूजा गर्न छोडिदिएँ, गाई पूजा गर्न छोडिदिएँ भाइ भन्नुभएको थियो पछि। अनि त्यो हुनाले गर्दा हामी ठिक छ, हामीले आफ्नो धर्म त कम्तीमा 100% मनाउँ, अरूको पनि समर्थन गरौँ भन्ने कुरा हो। र यहाँनिर यस्तै किसिमको कमेन्टहरू आएको कारणले यो प्रसङ्ग निक्लिहाल्यो साथीहरू। त्यसो हुनाले मैले गरिहालेँ, अन्यथा भएमा माफी चाहन्छु। नेपाली मान्छे भन्ने आइडीबाट मेयरले हाम्रो एरिया हेर्ने हो, पुरा देशको चासो राख्ने होइन, सीमित ठाउँमा बसेर राम्रो काम गर, पुरा देश हेर्ने जिम्मेवारी दिएको छैन भनेर नेपाली मान्छेले कमेन्ट गर्नुभएको छ। अब उहाँले पनि बुझ्नु भएन फेरि कुरा, किनभने हेर्ने भन्ने कुरा के छ त, चासो लिन त पाइयो नि त, देशको आर्थिक सामाजिक राजनीतिक विषयमा चासो गर्न पाइयो। हेर्ने भनेर यो उहाँको स्ट्याटसमा पुरै मैले नै सम्हाल्ने भन्ने खालको कुरा त छैन। त्यसो हुनाले यो कमेन्ट गर्ने साथीहरूले पनि अलिकति कुरा बुझेर कमेन्ट गरिदिनु भयो भने चाहिँ बेटर हुने थियो भन्ने लाग्छ। यस्तै गरेर तामाङ सुरज लेख्नुहुन्छ, शान्तिका अग्रदूत गौतम बुद्ध जन्मिएको यस पवित्र भूमिमा कुनै पनि प्रकारको तिक्तता, हिंसा वा द्वेष नहोस्, प्रेम, सहअस्तित्व र सद्भावले सधैँ हाम्रो समाजलाई उज्यालो बनाओस्। बुद्धको शिक्षाले हामीलाई सही मार्ग देखाओस्, जहाँ सबै धर्म, जाति, धर्म र समुदायले समान अधिकार र सम्मान पाउन्। जय नेपाल भनेर लेख्नु भएको छ। भवानी गौतम लेख्नुहुन्छ, जातीय द्वन्द्व त तपाईँ निम्त्याइँदै हुनुहुन्छ मेयरज्यू, किराँतको नाममा भोलिको दिनमा तपाईँको कार्यालयमा तपाईँ पारुहाङ टाँस्नु, भोलि अरू कोही जिसेस, कोही भोलेनाथ, कोही अल्लाह झुन्डिन्छ। देवी देउताको स्थान मन्दिर, गुम्बा, मस्जिद हुन्छ, कार्यालय होइन मेयर। जय नेपाल, पहिला नेपाली हुनुहोस् भनेर उहाँले लेख्नु भएको छ। वास्तवमा यो पनि ठिकै हो। फेरि अब भोलि किराँती त्यहाँ आउँदै गर्दा एलम्बरको टाँसिएला, भोलि चाहिँ नि बुद्धिस्ट आउँदा गौतम बुद्धको टाँसिएला, यो पनि एउटा त्यो चाहिँ हुन्छ, एउटा सम्मान भन्ने कुरा आफ्नो ठाउँमा छ, तर यसरी गर्नु पनि ठिक चाहिँ होइन। फेरि यो कुरा चाहिँ मलाई पनि ठिकै लाग्यो। नो not eigen भन्ने आइडीबाट अन्तिम समयमा केही भइहाल्यो भने भाग्न सजिलो हुन्छ भनेर सबै नेताहरू काठमाडौँमै ओर्लेका छन् भने सेनाका सबै जहाजहरूलाई स्ट्यान्ड बाई राखिएको छ। अब जनता साँच्चीकै जागे भने सेनाले सबै नेताको ज्यान सुरक्षाको लागि भोलि नै भगाउन सक्ने सम्भावना छ। भाग्ने तयारी स्वरूप आजै पूर्व आतंककारी कमरेड प्रचण्ड पनि मधेस प्रदेशबाट अभियान स्थगित गरेर रातारात काठमाडौँ आउने तयारी गर्नुभएको छ भनेर लेख्नु भएको छ। यस्तै गरेर बसन्त पोमा राई लेख्नुहुन्छ, व्यवस्था होइन अवस्था फेर्नुपर्छ। केपी सेरे प्रचण्डलाई चियामा झिँगा झिकेर फाले जस्तो फालिदिनुपर्छ, त्यसपछि कसरी नेपालको मुहार परिवर्तन हुन्छ? यो राजाको नि काम छैन, उसको दाजुको वंश मास्ने अनि आफू राजा हो भन्ने राजा मुर्दाबाद भनेर लेख्नु भएको छ। यहाँ चाहिँ धेरै कमेन्टहरू आइरहेको छ। दीप छेत्री लेख्नुहुन्छ, 16,000 जनयुद्ध कालमा शहीद भएकाहरू के साङ्लाहरू थिए र यो देशमा बुद्ध एकजना मात्रै पो थिए त हो। जो बुद्ध हुँदैन त्यो उसै त्यसै उद्धु बुद्धुहरूको समाज हो यो। त्यसैले त हजारौं वर्षको इतिहासमा करोडौंमा एकजना बुद्ध जन्मिन्छ, त्यही एकजना बुद्ध जस्तो प्यारो मान्छे पनि बुद्धुहरूको आँखामा कसिङ्गर बन्छ भनेर लेख्नु भएको छ। विभिन्न किसिमको कमेन्टहरू आइरहेको छ साथीहरू। मैले धेरै कमेन्टहरू लिएँ र यो मिश्रित कमेन्टहरू छ, मिश्रित कमेन्ट छ। जे भए पनि जनताको विचार हो, जनताको धारणा हो, यसलाई स्वीकार गर्नुपर्छ र यो कुनै पनि आग्रह पूर्वाग्रह नभइकन एउटा जे छ यथार्थ यहाँनिर जसरी लेखिएको छ त्यो कुराहरू नै मैले तपाईँहरू समक्ष राखेको हो।
अन्य कुराहरू यस्तै छ। बुद्ध नेपालमा जन्मिनु भयो, नेपालमा भ्रष्ट नेताले फाँसीको सजाय पाएन, नेपालमा बुद्ध भगवानको फोटो नेपाली कागजी नोटमा राखिएन, बुद्धलाई सम्झिनेहरू लामा गुरु र बुद्ध धर्म मान्ने व्यक्ति मात्र रह्यो भनेर विवेक घिसिङले लेख्नु भएको छ। राजा मारेको देशमा रक्तचाप हुँदैन भने र यसै भन्न सकिँदैन नि, यहाँ कसले कसलाई कतिखेर के गर्छ भन्ने कुरो न उच्च ओहदाका सुरक्षाकर्मीलाई थाहा हुन्छ न मर्नेलाई थाहा हुन्थ्यो भने अहिले राजा वीरेन्द्रको हत्यारा 23 वर्षसम्म किन पत्ता लाग्दैन, जबकि त्यो बेलाका उच्च राजनीतिक कर्मी देशको रक्षा गर्ने उच्च अधिकारीहरू अहिलेसम्म पनि राजनीतिमै छन् भनेर मनोज बुढाथोकी लेख्नुहुन्छ साथीहरू। र नेपालमा यस्तै किसिमको घटनाहरू घटिरहन्छ, यस्तै किसिमको अशान्तिहरू भइरहन्छ, तथापि केही छैन। मेयर हर्क साम्पाङले चाहिँ गौतम बुद्ध जन्मिएको देशमा रक्तपात हुनु चाहिँ हुन्न भन्ने खालको सेन्सले लेख्नु भएको थियो र धेरैजनाले आफ्नो हिसाबले कमेन्ट गर्नुभएको छ। तथापि केही छैन, उहाँहरूको कमेन्टलाई पनि स्वीकार्य छ। र तपाईँको धारणा के छ साथीहरू यो भिडियो उप अथवा यो हर्क साम्पाङको यो विषय उप आफ्नो विचार लेख्न सक्नुहुनेछ। र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोधसहित आजको भिडियोबाट बिदा चाहन्छु। नमस्कार।